हृदयका पानामा शब्दको सुगन्ध फैलिन्छ, हर्ट डायरीमा आज तपाईको स्वागत हुन्छ। हृदयका पानामा शब्दको सुगन्ध फैलिन्छ, हर्ट डायरीमा आज तपाईको स्वागत हुन्छ। यहाँ प्रत्येक अक्षरमा आत्माको आवाज बस्छ, मौन भावनालाई पनि कविता बोल्न मनपर्छ। यहाँ प्रत्येक अक्षरमा आत्माको आवाज बस्छ, मौन भावनालाई पनि कविता बोल्न मनपर्छ। कहिले आँसु बन्छ कविता, कहिले मुस्कान गीत, यहाँ हरेक अनुभूति बन्छ जीवनको सङ्गीत। कहिले आँसु बन्छ कविता, कहिले मुस्कान गीत, यहाँ हरेक अनुभूति बन्छ जीवनको सङ्गीत। पीडा पनि सुन्दर लाग्छ यहाँको धुनमा, किनभने यो च्यानल बोल्छ हृदयका जुनुनमा। पीडा पनि सुन्दर लाग्छ यहाँको धुनमा, किनभने यो च्यानल बोल्छ हृदयका जुनुनमा। प्रेम, सम्झना र आत्माको कथा, यहाँ मिल्छ जीवनको साँचो व्यथा। प्रेम, सम्झना र आत्माको कथा, यहाँ मिल्छ जीवनको साँचो व्यथा। शब्दको माध्यमले मनहरू जोडिन्छन् यहाँ, हृदयका भावनाहरू खुल्छन् यहाँ। शब्दको माध्यमले मनहरू जोडिन्छन् यहाँ, हृदयका भावनाहरू खुल्छन् यहाँ। हर्ट डायरी आत्माको संसार, जहाँ हर एक कथा हुन्छ मनको व्यवहार। हर्ट डायरी आत्माको संसार, जहाँ हर एक कथा हुन्छ मनको व्यवहार। तपाईको आगमनले उज्यालो बनायो यो द्वार, स्वागत छ तपाईलाई भावनाको उपहार। तपाईको आगमनले उज्यालो बनायो यो द्वार, स्वागत छ तपाईलाई भावनाको उपहार। सुन्नुहोस्, महसुस गर्नुहोस् हृदयको धड्कन, यही हो आत्माको साँचो दर्शन। सुन्नुहोस्, महसुस गर्नुहोस् हृदयको धड्कन, यही हो आत्माको साँचो दर्शन। यहाँ शब्द बोल्दैनन्, आत्मा गुनगुनाउँछ, प्रत्येक भावनामा प्रेमको स्पर्श आउँछ। यहाँ शब्द बोल्दैनन्, आत्मा गुनगुनाउँछ, प्रत्येक भावनामा प्रेमको स्पर्श आउँछ। तपाई हाम्रो कथा, तपाई हाम्रो प्रेरणा, हर्ट डायरी तपाईसँगै बन्छ यात्रा। तपाई हाम्रो कथा, तपाई हाम्रो प्रेरणा, हर्ट डायरी तपाईसँगै बन्छ यात्रा। मनको यो डायरी तपाईको लागि खुल्छ, स्वागत छ तपाईलाई जहाँ हृदय बोल्छ। मनको यो डायरी तपाईको लागि खुल्छ, स्वागत छ तपाईलाई जहाँ हृदय बोल्छ। लासो फ्याफुल्ला अनि नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका साथीहरूमा। हर्ट डायरीको यस युट्युब च्यानलमा तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु। जीवन कसैले लेख्छन् सपनामा, कसैले लेख्छन् धनमा, तर केही मान्छेका लागि जीवन पसिनाभित्रको सङ्घर्ष हो। हामी मध्ये धेरैलाई लाग्छ भरिया भन्न साथ काँधमा बोझ बोकेर हिँड्ने मात्र मान्छे हो, तर साँचो भरिया त त्यो हो जसले काँधमा जिम्मेवारी बोकेको हुन्छ। छोराछोरीको पढाइ, आमा बाबुको उपचार, परिवारको भोक र आफ्नै इज्जतसम्म काँधमै उचालेर जसले जीवनको बाटो तय गर्छ। कसैले देख्दैन त्यो काँध कति थाकेको छ, कति चोट लागेको छ, कति सपना त्यही पसिनासँगै बगिसकेको छ, तर त्यही काँधमा देशको भविष्य टाँसिएको हुन्छ। कसैले सुन्दैन त्यो मुटुको आवाज जो दिनभर भारी बोकेर पनि सपनाको गीत गाउने गर्छ। कसैले बुझ्दैन त्यो आँखाको रहस्य जो निन्द्राभन्दा अगाडि लुकेर आँसु पुछ्ने गर्छ। आज म त्यही भरियाको कथा सुनाउन गइरहेको छु। त्यो मान्छेको आवाज जसले संसारलाई भन्दा ठुलो बोझ बोकेको छ, तर त्यो बोझ केवल कसैको सामान होइन। त्यो बोझ हो परिवारको भविष्य, त्यो बोझ हो समाजको भरोसा, त्यो बोझ हो आफ्नो अस्तित्व। यो शब्द सुन्दा तपाईलाई पनि कता कता मनमा छुन्छ होला, किनकि हामी सबै कुनै न कुनै तरिकाले भरिया नै हौँ। अब सुनौ मेरो आत्माको गहिराईबाट निस्किएको शब्दहरूको माला उनेर म भरिया हुँ भन्ने शीर्षकमा लेखिएको हृदय स्पर्शी कविता। मेरा कविताका हरफहरू यसरी अगाडि बढ्दछन्। म भरिया हुँ। म भरिया हुँ, तर म काँधमा बोझ मात्र बोक्दिन।
म काँधमा घरको उज्यालो बोक्छु, छोराछोरीको भविष्य बोक्छु, बुबा आमाको आशीर्वाद बोक्छु। म भरिया हुँ, तर म काँधमा बोझ मात्र बोक्दिनँ। म काँधमा घरको उज्यालो बोक्छु, छोराछोरीको भविष्य बोक्छु, बुबा आमाको आशीर्वाद बोक्छु। यात्रुहरूको सामान बोक्दै मैले आफ्नो सपना कहाँ हराए पत्तै भएन। हाँसोको मखुन्डो लगाएर मैले आँसु कहाँ पोखे कसैलाई थाहा छैन। यात्रुहरूको सपना बोक्दै मैले आफ्नो सपना कहाँ हराए पत्तै भएन। हाँसोको मखुन्डो लगाएर मैले आँसु कहाँ पोखे कसैलाई थाहा छैन। मेरो काँधमा पसिनाको मात्र गन्ध छैन, त्यसमा थाकेको आत्माको रगत पनि मिसिएको छ। यो पाखुरामा बल छ, तर मनभित्र कति चिरा परेका छन् त्यो कसैले देख्दैन। मेरो काँधमा पसिनाको मात्र गन्ध छैन, त्यसमा थाकेको आत्माको रगत पनि मिसिएको छ। यो पाखुरामा बल छ, तर मनभित्र कति चिरा परेका छन् त्यो कसैले देख्दैन। म भरिया हुँ, म भरिया हुँ, तर भारी केवल सामान होइन, जिम्मेवारी, सपना, आशा र बाँच्ने कारण पनि हो। मैले केवल भाडा लिएर मात्र भारी बोकेको छैन। म आफ्नै मान प्रतिष्ठा, घरको रोटी, छोराछोरीको अक्षर र बुबा आमाको उपचार काँधमै उचालेर हिँडेको छु। तर भारी केवल सामान होइन, जिम्मेवारी, सपना, आशा र बाँच्ने कारण पनि हो। मैले केवल भाडा लिएर मात्र भारी बोकेको छैन। म आफ्नै मान प्रतिष्ठा, घरको रोटी, छोराछोरीको अक्षर र बुबा आमाको उपचार काँधमै उचालेर हिँडेको छु। म भरिया हुँ, म भरिया हुँ, तर यो पेसा होइन, यो तपस्या हो। जसरी साधुहरूले तीर्थ बोक्छन् त्यसरी म आफ्नै परिवारको उज्यालो बोक्छु। तर यो पेसा होइन, यो तपस्या हो। जसरी साधुहरूले तीर्थ बोक्छन् त्यसरी म आफ्नै परिवारको उज्यालो बोक्छु। सहरका गल्लीहरूले मेरो खुट्टाको रगत चिनेको छ। मेरी आमाले मेरो पसिनाको स्वाद चिनेकी छिन्। छोरीले कहिलेकाहीँ सोध्छे, बाबा तपाईँको काँध किन सधैँ दुखेको हुन्छ? म उसलाई मुस्कुराएर मात्र भन्छु, यो काँधमा तिमीहरूको सपना छ नानी। सहरका गल्लीहरूले मेरो खुट्टाको रगत चिनेको छ। मेरी आमाले मेरो पसिनाको स्वाद चिनेकी छिन्। छोरीले कहिलेकाहीँ सोध्छे, बाबा तपाईँको काँध किन सधैँ दुखेको हुन्छ? म उसलाई मुस्कुराएर मात्र भन्छु, यो काँधमा तिमीहरूको सपना छ नानी। जब घर पुग्छु सबै सुतिरहेका हुन्छन्। म बिस्तारै आफ्नो पुरानो ज्याकेट झिक्छु र त्यहीँ बस्छु। आँखा टल्किन्छ। मेरो मनभित्र एउटा आवाज आउँछ, कसैले त मलाई बुझ्ने होस्। तर कसैले बुझ्दैन, कसैले देख्दैन मेरो मुटुको यो भार। जब घर पुग्छु सबै सुतिरहेका हुन्छन्। म बिस्तारै आफ्नो पुरानो ज्याकेट झिक्छु र त्यहीँ बस्छु। आँखा टल्किन्छ। मेरो मनभित्र एउटा आवाज आउँछ, कसैले त मलाई बुझ्ने होस्। तर कसैले बुझ्दैन, कसैले देख्दैन मेरो मुटुको यो भार। म भरिया हुँ। मेरो नाम इतिहासमा लेखिँदैन, मेरो फोटो पुरस्कारमा छापिँदैन, तर मेरो काँधमा बसेर अरूको सपना अगाडि बढ्छ। मेरो हातहरू फुटेका छन्, तर अरूका घरहरू जोडिएका छन्। म भरिया हुँ। मेरो नाम इतिहासमा लेखिँदैन, मेरो फोटो पुरस्कारमा छापिँदैन, तर मेरो काँधमा बसेर अरूको सपना अगाडि बढ्छ। मेरो हातहरू फुटेका छन्, तर अरूका घरहरू जोडिएका छन्। म भरिया हुँ। भारी बोकेर मात्र होइन, जिम्मेवारी बोकेर हिँड्ने मान्छे हुँ। म सहरका गल्लीमा अदृश्य हुँ, तर आफ्ना छोराछोरीका आँखामा म मेरो देशको सबैभन्दा ठुलो नायक हुँ। म भरिया हुँ। भारी बोकेर मात्र होइन, जिम्मेवारी बोकेर हिँड्ने मान्छे हुँ। म सहरका गल्लीमा अदृश्य हुँ, तर आफ्ना छोराछोरीका आँखामा म मेरो देशको सबैभन्दा ठुलो नायक हुँ। म भरिया हुँ।
तर भारी होइन। म आशा हुँ, म जीवन हुँ, म सपनाको काँध हुँ जसले भोलिलाई बोकेको छ। म भरिया हुँ, म भरिया हुँ तर भारी होइन। म आशा हुँ, म जीवन हुँ, म सपनाको काँध हुँ जसले भोलिलाई बोकेको छ, जसले भोलिलाई बोकेको छ। धन्यवाद। यहाँ आएर हर्ट डायरीको म भरिया हुँ भन्ने शीर्षकमा मनभित्रबाट निस्किएका भावनाहरू समाप्त हुँदछन्। जीवनमा हामी सबै कुनै न कुनै बोझ बोकेर हिँडिरहेका छौँ, तर याद रहोस्, त्यो बोझ सामान होइन, त्यो बोझ हो जिम्मेवारी, त्यो बोझ हो सपना, त्यो बोझ हो मायाले भरिएको भविष्य। आज मैले सुनाएको यो कविता केवल एउटा भरियाको कथा होइन, हामी सबैको जीवनको प्रतिबिम्ब हो। किनकि हामी सबै कसैका लागि भरिया हौँ, छोराछोरी परिवारको लागि, आमा बुबाको लागि, समाजका लागि। यदि तपाईलाई पनि यस कविताले मन छोएको छ भने यसलाई आफ्नो हृदयमा राख्नुहोस् र कहिले पनि जिम्मेवारीबाट टाढा नभाग्नुहोस्। म भरिया हुँ तर तपाई पनि भरिया हुनुहुन्छ। अन्तत हामी सबै जीवनका भरिया नै हौँ। धन्यवाद दर्शक साथीहरू, हर्ट डायरीको च्यानलमा तपाईहरूले यस्तै मनभित्र गुम्सिएर बसेका शब्दहरूलाई डायरीका पानामा उतारेर उनेको शब्दमालालाई सुन्न सक्नुहुनेछ। मलाई तपाईहरूको अमूल्य प्रतिक्रिया, साथ र सपोर्टको धेरै खाँचो छ, किनकि मलाई यस काव्य यात्रामा तपाईहरूको साथ र सपोर्टले अगाडि बढ्नको निमित्त सहयोग मिल्नेछ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, किनभने तपाईको एउटा सानो लाइक, एउटा सानो सेयर अनि एउटा सब्सक्राइबले मलाई अझै यस काव्य यात्रामा अगाडि बढ्नको निमित्त हौसला मिल्नेछ। हर्ट डायरीको शब्दहरूलाई सुनिदिनु भयो, भिडियोलाई हेरिदिनु भयो, तपाईको अमूल्य समय बिताइदिनु भयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि अर्को कोसेली लिएर तपाईहरू समक्ष अवश्य आउने नै छु। तबसम्मको लागि हर्ट डायरी बिदा हुन चाहन्छु। हवस् त, तपाईको जिन्दगी सुखमय बितोस्। धन्यवाद, नमस्कार। तिम्रो याद हृदयमा गीत बनेर बज्छ, बिदाईको घडीमा आँसु नयनमा सज्छ। तिम्रो याद हृदयमा गीत बनेर बज्छ, बिदाईको घडीमा आँसु नयनमा सज्छ। फर्कने बाचा मनमा गहिरो घाउ हुन्छ, पर्खाइको बाटो हरेक पल लामो हुन्छ। फर्कने बाचा मनमा गहिरो घाउ हुन्छ, पर्खाइको बाटो हरेक पल लामो हुन्छ। बिदा भए पनि मनको डोरी कहिले टुट्दैन, माया त जहाँ भए पनि सदैव जोडिन्छ। बिदा भए पनि मनको डोरी कहिले टुट्दैन, माया त जहाँ भए पनि सदैव जोडिन्छ।